सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने भ्रमण पूरा गरी आइतबार स्वदेश फर्कनु भएको छ। अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्चस्तरीय राजनीतिक भेटवार्ता गरी आइतबार स्वदेश फर्कनु भएको हो। उहाँले त्यस क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ आफ्नो भारत भ्रमण सफल रहेको पनि दावी गर्नुभयो। भारतसँग विगतमा गरिएको सहमति कार्यान्वयनका लागि आवश्यक वातावरण बनाउन आफूले गरेको भ्रमण सफल रहेको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले भारत बसाइका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतसँग उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नुभएको थियो। भेटमा भारतीय नेताहरूले नेपालको समृद्धि र विकास चाहेको कुरा अध्यक्ष दाहालले स्पष्ट पार्नुभयो।
नेपालमा अहिले बलियो सरकार बनेको छ, स्थिरता आएको छ। हामी अब विकास र समृद्धि होस्, स्थिर शान्त र चाहिँ समृद्ध नेपाल नै हाम्रो इन्ट्रेस्ट हो भन्ने कुरा कसैले पनि भनाउन छुटाउनु भएन। यो चाहिँ एउटा सकारात्मक पक्ष मैले महसुस गरेँ र यस अर्थमा यो पटकको मेरो भ्रमण, अब पहिला पहिला त म पहिले भिन्नै पार्टीको अध्यक्षको रूपमा, कहिले प्रधानमन्त्रीको रूपमा त म गइराखेकै कुरा भयो। अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा र एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा वातावरण बनाउन जाने नेताको रूपमा यो मेरो पहिलो भारत भ्रमण जस्तो हुन पुग्यो र त्यहाँ जस्तो चाहिँ एयरपोर्टदेखि नै जुन सहयोग र सद्भावको वातावरण देखियो त्यो महत्त्वपूर्ण नै थियो। उहाँहरूले कुनै अर्थमा पनि एउटा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षलाई गर्नुपर्ने व्यवहारमा कोही कमी चाहिँ मैले महसुस गरिनँ। पर्याप्त चाहिँ ध्यान त्यसमा पुर्याइएको देखियो। यसरी यो भ्रमण, किनकि कुनै सम्झौता गर्नु त थिएन। अब हाइड्रोको बारेमा, टुरिज्म डेभलपमेन्टको बारेमा, बुद्धिस्ट सर्किट र ऊ सर्किट भने जस्तै दुईटै देशका महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरूलाई जोडेर, महत्त्वपूर्ण प्राकृतिक स्थललाई जोडेर चाहिँ सहमति गर्नुपर्छ भन्ने बारेमा, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा सकिन्छ भने जोइन्ट भेन्चर गरेर काम अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सकारात्मक कुरा भयो। समग्रमा भ्रमण फलदायी भयो भन्ने नै मैले महसुस।
अध्यक्ष दाहालले नेपालमा बलियो सरकार बनेकोमा भारतीय नेतृत्व खुसी रहेको अनुभूति पनि सुनाउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा अध्यक्ष दाहालले मन्त्रीमण्डल हेरफेरको विषय प्रधानमन्त्री केपी ओलीले भनेअनुसार नै हुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल हेरफेर नगर्ने भनिदिएको अभिव्यक्तिबारे सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उहाँले प्रधानमन्त्रीको भनाइअनुसार नै मन्त्रीमण्डल हेरफेरको विषय अघि बढ्ने प्रतिक्रिया दिनुभयो।
मन्त्रीजीले हुँदैन भन्नुभएपछि त्यही आधिकारिक हो, त्यो त राम्रो कुरा भयो। यसबाट मन्त्रीजीहरूले काम सक्रियतापूर्वक गर्न थाल्नु भएको छ भन्ने बुझेँ मैले। यो विषयमा चर्चा त भइरहेकै छ, प्रधानमन्त्रीजीले पनि कतिपय अवस्थामा भन्नुभएकै छ। हामी दुवै अध्यक्षको बिचमा बिचबिचमा भएका छलफलको सन्दर्भबाट जरुरी पर्यो भने पूरक बजेट ल्याउनु पर्छ भनिएको हो। त्यसमा एउटा त म अब देशभरि पनि सबै ठाउँमा जाँदा जुन जनगुनासो, यो वृद्ध भत्ता एक पैसा पनि नबढाएकोमा साह्रैतिर भयो भनेपछि कमसेकम वृद्ध भत्ता दिनकै लागि भए पनि एउटा व्यवस्था त गर्नुपर्छ भन्ने सन्दर्भमा यो उठेको हो। अहिले निर्णय भइसकेको कुरा होइन। आवश्यकता ठान्यो सरकारले भने पूरक बजेट ल्याउने त उसको चाहिँ संवैधानिक, राजनैतिक, कानुनी सबै अधिकार छँदैछ।
अध्यक्ष दाहालले वृद्ध भत्ता नबढाएकोमा जनगुनासो बढ्दै गएपछि आफूले त्यसलाई व्यवस्था गर्न पूरक बजेटको कुरा प्रधानमन्त्री ओलीसँगै उठाएको बताउनुभयो। उहाँले संविधान, कानुन र राजनीतिक रूपमा पनि जनताको गुनासोलाई सम्बोधन गर्न सरकारले आवश्यक महसुस गरे पूरक बजेट मार्फत वृद्ध भत्ता बढाउने निर्णय लिन सक्ने पनि स्मरण गराउनुभयो। 4 दिनको भारत बसाइपछि अध्यक्ष दाहाल आगामी असोज 1 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले दुवै देशसँग विगतमा गरिएका सहमति कार्यान्वयनको वातावरण बनाउन आफूले दुवै देशको भ्रमण गर्न चाहेको स्पष्टीकरण दिँदै आउनुभएको छ।